भइसकेको छ मोमो मोमो मोमो। हेलो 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 अमिगो, अमिगोहरूलाई पनि नेपाली मोमो चाहिँ टेस्ट गराउने आज। यहाँ एकदम स्पाइसी थोरै थोरै खाना खाइसकेको हुन्छ। यो चाहिँ स्न्याक मात्रै, आफ्टर डिनर स्न्याक। यसरी अब यसरी एक एक गर्दै म कुच्याउँदैछु है त। यस्तो हुँदैछ है, एक एक गर्दै टमेटोलाई यस्तै कुच्याउनु पर्छ कि, कुच्याउनु पर्छ टोमेटोलाई चाहिँ। अब धेरै मसिनो पिस्यो भने पनि मसला जस्तो हुन्छ कि। अचार चाहिँ मलाई यस्तै यस्तै खस्रो खस्रो मनपर्छ। मसलालाई पो मसिनो पिसेको हुन्छ नि त त्यो टक्क माछामा। तर मसला पनि मलाई त खस्रो खस्रो गरेकै मिठो लाग्छ क्या, त्यस्तो मसिनो भन्दा। माछामा चाहिँ मसिनै गर्नुपर्छ, अरूमा चाहिँ त्यस्तो मसिनो बनाएको मन पर्दैन। यस्तो भइरहेछ। अब चाहिँ म निकालेर केमा लाउँछु त? अब यहाँ मेथी साग रेडी भइसकेको छ। मेथी सागमा पनि म आज चाहिँ मेथी सागलाई त्यत्तिकै मेथी मात्रै, यो मेथी सागलाई चाहिँ मेथी नै पड्काएर अनि लसुन र सुकेको खुर्सानी पड्काएर चाहिँ त्यत्तिकै घिउमा पाल्टाङ पुल्टुङ गर्दा पनि मिठो हुन्छ। तर आज चाहिँ म कसरी बनाउन गइरहेको छु भने टोमेटो सोरी बनाएर पकाउन गइरहेको छु। मैले चाहिँ यहाँ घिउ लगाइसकेको छु। घिउले अनि मेथी फुराएर अनि यो लसुन अनि यो जराएँ। अब म यसलाई चाहिँ अब के गर्छु त भन्दा यो लगाइदिन्छु। आज चाहिँ मलाई यो टोमेटोसँग मात्रै खान मन परेको हुनाले बुढाबुढीलाई, मेरो बुढाको र मेरो टेस्ट चाहिँ एउटै छ है, फेरि बुढाबुढीकै एउटै टेस्ट छ। म चाहिँ यो पनि लगाइदिन्छु अहिले नै। अनि यसलाई चाहिँ मिक्स गर्ने, अनि त्यसपछि यता पनि चलाउँदै गर्ने, किनभने हामी त्यस्तो मिट नखाने उयो नगर्नेहरूलाई चाहिँ अब तन्यु पनि उयो गर्नुपर्छ नि त। तर हाम्रो चाहिँ सबै एभ्रिथिङ मिल्छ क्या, बुढाबुढीको टेस्ट पनि मिल्छ, सबै मिल्छ है। अनि ओ my goodness, oh my goodness बुढा, म चाहिँ यसलाई चाहिँ अब यहाँ राख्दैछु। यहाँ चाहिँ ओभर सल्ट भएको छ कि यहाँ, त्यही भएर यसलाई चाहिँ अब निकाल्दैछु। यसमा पनि छ। चिया फेरि पनि म बनाएर खान गइरहेको छु। अब यहाँ अलिकति यो लगाइदिन्छु। अब यहाँ चाहिँ यस्तो हुँदैछ। अनि यो चाहिँ मजाले ड्राई गर्ने, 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 गर्ने। मलाई चाहिँ यस्तो खालको मिट मनपर्छ क्या, यो चिकनको चाहिँ यस्तो मनपर्छ। अनि मैले अघि हिजो पनि अब मोमो खाँदाखेरि मिट मिट निकालेको, अनि बनायौँ यस्तो मिठो मोमो। त्यसपछि अब आज पनि फेरि भरे चाउमिन खाँदैछौँ नि त। हाम्रो अहिले छुट्टी छ, मेरो बुढाको 5 दिन छुट्टी, मेरो 2 दिन छुट्टी। अनि म 2 दिन छुट्टीमा चाहिँ आज र हिजोदेखि नै मेरो छुट्टी भएको हो। अब भोलिसम्म, ए अँ भोलिसम्म हो, पर्सिदेखि चाहिँ काममा जानुपर्छ। अब म चाहिँ घरमा बस्दाखेरि चाहिँ एकदमै मिठो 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 पकाउँदै खाने हो। अब मिठो मिठो आफूलाई मनपर्ने पर्ने पकाउँदै खाने। हाम्रो चाहिँ टाइम पनि एकदम मिलिरहेको छ। अनि हामी चाहिँ पुरै फ्यामिली टाइम। अब मेथी चाहिँ अब हेर्न सक्नुहुनेछ, यो म चलाउँदा चलाउँदै पाकिहाल्छ क्या। यो चाहिँ हाम्रो भने नि अघि नै हाम्रो टेस्ट चाहिँ एउटै छ क्या, हामीलाई सबै एउटै हाम्रो मिल्छ टेस्ट। त्यस्तो नत्र बुढाबुढीमा कसैलाई कस्तो खानु मनपर्छ, कसैलाई कस्तो खानु मनपर्छ होइन। हाम्रो चाहिँ जस्तो पनि हाम्रो दुईजनाको टेस्ट मिल्छ। भनेको मतलब मैले जस्तो पकाए पनि मेरो बुढालाई मनपर्छ। मलाई त मनपर्ने कुरै भइहाल्यो, किनभने म पकाउने भनेकै मेरो टेस्ट अनुसार हो। अनि तर मैले पकाएको चाहिँ फेरि मेरो बुढालाई जे पनि मनपर्छ। अनि हामी अब यो एकैछिनमा यो पाकिहाल्छ कि, यो त चलाउँदा चलाउँदै अब यहाँ हेर्नु है, यसरी यो साग चाहिँ यसरी पकाएपछि लगाउनुहोस् कि, अनि यसरी चलाउँदा चलाउँदै चलाएको चलाइ गर्नुहोस्। यो 1 मिनटको अन्दरमा पाकिसक्छ कि। सागलाई त्यस्तो सागको न डाँठ धेरै ठुलो अब काण्ड हुन्छ न के हुन्छ, साग भनेको पातै त हो। पात भनेको 1 मिनटमा यो भइहाल्छ क्या। हेर्नुहोस् त, 1 मिनट पनि भएको छैन, यो के भइसक्यो हेर्नुहोस् त। 1 मिनट भएको छ त। हेर्दा हेर्दै तपाईँहरूको आँखाको अगाडि अगाडि नै यो अब यतिको चाहिँ लगभग पाकिसकेको छ। आज चाहिँ हामीलाई यस्तो खानु मन परेको हुनाले यस्तो पकाउँदैछु। अनि यहाँ पनि अब यसरी यता पनि चलाइहाल्नुपर्छ। अनि हातै पातै काम भन्छ नि त, हातलाई चाहिँ एकछिन रेस्ट नगरी के किचनमा हुँदाखेरि किचन नछोडी पकाउँदाखेरि हातलाई एकछिन जिउलाई एकछिन नछोडी चाहिँ चलाएको चलाइ चलाएको चलाइ गर्ने, यता र उता गर्ने, एकैछिनमा पाक्छ पनि अनि किचनमा मिठो पनि हुन्छ क्या खानेकुराहरू। यता छोड्दै पर जाँदै पकाउने चलन हुन्छ कसैको, त्यस्तो नगर्नु होला। त्यस्तो गर्दा डढ्छ, के मिल्दैन के मिल्दैन होइन। पकाउँदा चाहिँ एकदम किचनमै ध्यान दिनु होला। तर म चाहिँ किचनमा जति ध्यान दिए पनि चिया पकाउँदा चाहिँ जहिले मेरो उम्लेर नगएको प्राय हुँदैन चिया चाहिँ। फेरि यहीँ नै हुन्छु भने पनि अघि उम्लिहाल्छ कि मेरो फेरि चिया चाहिँ। अब यो पाकिसकेको छ साथीहरू, अफ भइसक्यो। मेरो किचनको खानेकुरा प्राय सेम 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 देखेर तपाईँहरूलाई वाक्क लागिसक्छ होला नि साथीहरू। तर मेरो चाहिँ यो मैले तपाईँहरूलाई यो देखाउनको लागि गरेको होइन है, म चाहिँ जस्ट मेरो डेली एक्टिभिटिजहरू चाहिँ मलाई मनपर्छ, अनि त्यही भएर मेरो विशेष चाहिँ बाबुको लागि गरेको हो। अनि तर मेरो कुकिङ पनि मेरो हबी पनि हो, अनि अब डेलीको कामहरू पनि पोस्ट गरेको मात्रै हो। र कसैलाई मनपर्छ भने चाहिँ तपाईँहरू इन्सपायर भएर पकाउन पनि सक्नुहुनेछ। यो काम चाहिँ नराम्रो होइन नि त। यो कामले चाहिँ तपाईँहरूलाई घरमा खानुको लागि इन्करेज गर्छ क्या। ओहो यस्तरी बनाउँछु भन्दा भन्दै तपाईँलाई कति बेला बनाउने, एकदम मिठो पकाउने, एकदम घरको काम गर्ने बानी बसिसक्नु पनि सक्छ क्या। मेरो भिडियो हेरेर चाहिँ ओहो म आज यो बनाउँछु, ओहो मेरो डेली भ्युजरहरूले चाहिँ ओहो आज म पनि यस्तो पकाउँछु भनेर त्यस्तो गर्न सक्नुहुनेछ कि, अनि पकाएर खान सक्नुहुनेछ। अनि त्यस्तो गर्दा गर्दै मेरो प्राय एभ्री डे नै पोस्ट गर्छु नि त। अनि त्यो देख्दा देख्दै तपाईँलाई ओ म आज यो बनाउँछु, म पनि यो बनाउँछु, म पनि यो बनाउँछु भन्दा भन्दै कति बेला तपाईँको अब हप्ता 10 दिनसम्म त्यसरी नै पकाउनु थाल्नुहुन्छ, तपाईँ युज टु हुनुहुन्छ क्या किचनमा काम गर्नुको लागि। अनि किचनमा काम गर्नु पनि एकदमै के वर्क भन्नु त्यसलाई त, त्यो त म त किचनमा काम गर्ने चाहिँ ब्रिलियन्ट वर्क नै भन्छु क्या। यो काम गर्नु चाहिँ एकदम राम्रो हो, एकदम नेसेसरी पनि छ किचनमा काम गर्नु। जतिसुकै पढ्नु, जतिसुकै पैसा कमाउनु होइन, जतिसुकै सक्सेस हासिल गर्नु, तर खाना बिना त केही पनि अपुरो पुरा हुँदैन नि त। खाना त चाहिन्छ, त्यही माथि घरमै पकाएको, तपाईँकै हातले पकाएर, अब तपाईँकै फ्यामिली सदस्यहरूले पकाएर घरमै खुवाउनु भयो, अब तपाईँले पकाएर खुवाउनु भयो, सधैँ तपाईँले मात्रै पकाउनु पर्छ भन्ने छैन। फ्यामिलीमा चाहिँ सबैको हात खुट्टा हुन्छ, सबैले क्या, सबैले सक्ने जति सबैले, अब अशक्तहरू त गर्नु भएन, सक्ने जति सबैले यो कसैका हात ताकाताक नगरी पकाउने हो। आज उसले पकाउँछ भने अर्को यो पकाउने हो भन्ने हो। तर मेरो चाहिँ अब कस्तो छ भने हाम्रोमा कोही पनि छैन सदस्य, मै छु, मेरो बुढाले काम छोरा हेर्नुहुन्छ, अनि म चाहिँ यहाँ पकाउँछु। अब यहाँ कोही अरू भएको भए म पनि सधैँ गर्दिनँ थिएँ होला, म अरू काम केही गर्थेँ, अब अरूले पकाउने केही हुन्थ्यो, हो त्यस्तो हुन्छ कि। त्यही भएर काम, किचनको काम कहिले पनि घरमा कसै पनि सदस्यले कामहरू ताकाताक गर्नु हुँदैन। हात आँखाबाट देख्ने हातले गरिहाल्ने गर्नुपर्छ। त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ, कसैलाई दुःख पनि हुँदैन, इजी इजी हुन्छ कामहरू बाँडफाँड गरेर गर्नु भनेको चाहिँ सबैलाई खुसी उयो हुन्छ क्या। एकजनाले सजिलो काम हो, कामले मरिँदैन, तर एउटैले मात्रै गरेको गरेको गर्दा त अलिक राम्रो हुँदैन नि त। ल, अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ मजाले ड्राई भइसकेको छ। अब यसमा चाहिँ लगाउनु पर्ने हुन्छ, यो सबै बनाइदिन्छु म यसरी। अब यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ, यसले होइन क्या। अब मेरो दुइटै हात बिजी हुन्छ, यसलाई चाहिँ स्पुन काँटा उसले चलाउनु पर्छ कि, अनि यसलाई चाहिँ यस्तोले चलाउनु पर्छ कि, त्यो उसले होइन। मेरो चाहिँ दुइटा हातले यसरी यो सबै मिक्स भइसकेको छ। यसले चाहिँ यो दुइटा स्टिकले चाहिँ टुई टुई यस्तो गरेर सबै मजाले लाउनुपर्छ कि। अब मेरो दुइटा हातले गर्न सक्दिनँ, म एउटै हातले सब चलाइसकेको छु, अब त्यस्तो पर्दैन। अब यहाँ ड्राई गर्ने हो। अब मेरो यहाँ रेडी भइसकेको छ। अनि यहाँ बुढाको बुढीको रेडी भइसकेको छ।
के गर्ने छ?
अनि त्यसमा टपिङ चाहिँ लाउँदैछु मैले यहाँ प्याजको पत्ता,
यहाँ बस्दै गर ल,
अनि टपिङ बिना चाहिँ फेरि मिठो हुँदैन के।
बस्दै गर ल, म पानी दुई त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
अनि उयो पनि ल्याउनु पर्छ बुढा, कागती लाउनु पर्छ होइन, कागती बिना पनि मिठो हुँदैन फेरि।
दुई
यहाँ यसरी लाउनुपर्छ कागती त थोरै।
नलाउनु
यहाँ यो प्याजहरू, यो चाहिँ एकदम हामीले चाहिँ यहाँ बच्चाले खाने भएर यहाँ यो खुर्सानी चाहिँ काटेको पिरो छ, काटेको खुर्सानी धेरै खानु पनि हुँदैन।
यहाँ बस। फेरि बिर्या नचल, तल तल तल।
यहाँनिर रेडी भएको छ। अब यहाँ यसरी सर्भिङ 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 एकछिन है, हेर्नुहोस् है त बिरल्यान्डको।
ल भयो, बिर्या
अरे यहाँ कान्छाको, यो कान्छाको चाहिँ पिरो छैन, यहाँ पिरो बिनाको हो। के भयो?
नगरेपछि त
ल, अब यहाँ छोराको चाहिँ अलिकति छोटो छोटो काटिदिएको छु यो मिट, अनि सबै यो चाहिँ पिरो छैन, उसलाई चाहिँ एकदमै मनपर्छ यो काँक्रा, त्यही भएर अब छोराको भयो।
ल।
अब हाम्रो चाहिँ यहाँ अब म चाहिँ सर्भ गर्दैछु मेरो किचनमा। यहाँ छोरा यहाँ छ, कोक पो खानु पर्थ्यो त। यहाँ हेर्नुहोस् है त, लु मेरो बुढाको लागि उयोहरू ल्याइदिउँ
ए बाबुलाई त काँटा चाहियो।
त। अब मेरो लागि यहाँ, मेरो लागि लु कान्छा, कान्छालाई पनि काँटै चाहिन्छ। उयो कोक खाने कि त्यही खाने? अब यसरी मजाले उयो तपाईँलाई ल्याइदिउँ कागती काटेर। हजुर
अलिकति के अरे हो त,
कान्छा, कागती बिना त राम्रो हुँदैन।
चुना खुर्सानी लगाइदिन्छ।
कागती धमाधम पाकिराखेको छ है, धमाधम आफै। यहाँ चाहिँ मैले रेडी गरिसकेको छु। यहाँ साँधेको चिउरा चटपटे टाइपको चाउचाउ मसलाहरू लाएर, धनियाँ, खुर्सानी अनि प्याज कुखुराहरू लाएर मसला, चटपटे मसला लाएर राखिसकेको छु। अब यहाँ चाहिँ हुँदैछ, यो यहाँको लागि हो। त्यो मजाले भुट्ने, टोमेटो नलाउने, टोमेटो बिना फ्राई मात्रै खाने भयो चाहिँ। अब यो चाहिँ मजाले पाकिसकेको छ। कस्तो यो देखिए पनि एकदम राम्ररी पाकिसकेको छ। यहाँ चाहिँ यसरी पाकिसकेको छ। अब रेडी टु it.
अब भइसक्यो हाम्रो चाहिँ आजको नास्ता। चाहिँ अब हाम्रो यहाँ बनाउनु पर्यो ठाउँ। अहिले छोराले फेरि अहिले कहाँ उडाइदिन्छ खोर्सानी। अनि मलाई चाहिँ अलिक मसिनो मसिनो खालको मनपर्छ पिस, त्यो ठुलो ठुलो मन पर्दैन। ठुलो ठुलो भयो भने यो फ्लफी टाइपको छ, मिठो छ, मिठो छ है। लु बुढा आउनु यहाँ। यो चाउचाउ पनि यति मिठो छ नि साँधेको। अनि यहाँ लोकल कुखुराको चाहिँ उयो भुटन खानु मन मिठो हुन्छ। लोकल कुखुरा यहाँ चाहिँ फेरि गिरिराज पाराको पाउँछ के, मिठो हुन्छ। म चाहिँ फाइनल्ली हेर्नको लागि आउँदैछु। यस्तो भइसकेछ। अब चाहिँ यो पाकिसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ हामीले चेन्ज भयौँ कि अब फेरि राइस बनाउनु लागेको छु। राइस बनाएको छ। अनि अब 4 बजे बेलुकाको खाना चाहिँ 6 बजे खाने हो। यहाँ राइस भइसक्यो। अब चाहिँ हो म चाहिँ के लाउँछु त भन्दा यो लाउनुपर्छ। अघि मैले अघि नै पनि हालिसकेको छु, अघि पकाउँदा पनि, किनभने मलाई चाहिँ यो धेरै मनपर्छ क्या झन्। अनि यो यसमा चाहिँ अझै धेरै मैले यो खान थालेको छु। यो यसमा चाहिँ फ्याटो केमिकलहरू पाउने, न्युट्रिसनहरू, इसेन्सियल न्युट्रिसन पाउँछ कि, त्यही भएर अहिले चाहिँ म धेरै खान थालेको छु है। हेर्नुहोस् त, रातको 12:17मा हाम्रो चाहिँ यहाँ फेरि पनि के हुँदैछ त भन्दा मजाले यो चाहिँ उयो है, यो चाहिँ अदुवाहरू लसुनहरू फुराएर यहाँ एकदमै हामीले आज अर्कै खालको यहाँ यस्तो छ है हाम्रो चाहिँ फ्यामिली डिनर। ए अनि तपाईँ र म त सँगै बस्नुपर्छ नि त बुढा।
दुईजनालाई त अलिकति चिप्स
चिप्स कान्छाले अब यहाँ खाँदैछ। कान्छालाई चाहिँ स्पुन चाहिन्छ। ए त्यो त अफ गरिहाल्नुपर्छ नि त फेरि। अब यो चाहिँ हाम्रो के हो त बुढा, यसलाई चाहिँ छेउमा राख्नुपर्छ नि। कस्तो देखिएको यो पल्लोमा राखिदिनु।
यहाँ बस।
ल अब हाम्रो यहाँ आज चाहिँ अर्कै पाराले पकाएको यो। यसलाई चाहिँ मजाले मसला लाएर अर्को कराईमा चाहिँ छोपेर उसिनेर बनाए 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 अनि यहाँ लेदो लाएर पाकिसकेपछि चाहिँ यो ग्रेभी यहाँ। अब हाम्रो खाना पनि पाकिसकेको छ। यो सब्जी बोडी र आलुको सब्जी पनि पाकिसकेको छ। अब यो फेरि मिक्स गरिदिनु हो। अब पाक्यो, ल रेडी। हेलो हेलो साथीहरू, गुड मर्निङ भनौँ भने अब 12 क्रस भइसकेको छ। अनि अब गुड आफ्टरनुन भन्दै म चाहिँ यहाँ चिकन बनाउन गइरहेको छु, यहाँ साग बनाउन गइरहेको छु। अनि यहाँ चाहिँ के छ त भन्दा यहाँ हेर्नुहोस् त, एक प्लान्टलाई यसरी माइक्रोवेभमा गर्ने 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 पकाउने अनि अचार बनाउने। अनि त्यसको लागि चाहिँ मैले अब यहाँ यो यहाँनिर सागको लागि चाहिँ यहाँ बनाउँदैछु। अनि यसमा सागमा चाहिँ म सुकेको खोर्सानी, कान्छा नगर न, यो भइसकेपछि मैले चाहिँ यहाँ यो साग बनाउनु लागिरहेको छु। अनि यहाँ चाहिँ आलु भुजुरी अनि अचारको लागि चाहिँ मैले एक प्लान्ट चाहिँ त्यहाँ लगाइसकेको छु। अब यस्तो गरेर यहाँ यो पाक्छ। अनि यता पनि अब मिटको लागि मैले यो गरिरहेको छु। अब यसलाई चाहिँ केही सिम्पल बनाउने हो, केही नलाई त्यस्तो।
अघि नै मैले मेथी सुकाएँ, सागको लागि चाहिँ मेथी अनि लसुन अनि सुकेको खोर्सानी भन्दाखेरि पिरो खानुहुन्छ भने सुकेको खोर्सानी ल्याउँदा हुन्छ। अनि अब कहिले कहिले टमाटर सोरी बनाएर खानु मनपर्छ, कहिले त्यसरी सिम्पल। म चाहिँ आज चाहिँ सिम्पल, टोमेटो केहीमा पनि नलाउने आज चाहिँ। र यसरी आफै अहिले पाकिहाल्छ। अब म यो पनि यहाँ पकाउन थालेँ। यो पनि आज सिम्पल, सबै सिम्पल खाने हो। मसला पिनेर राखेको चाहिँ छु मैले। यो मसला भुट्ने भुट्ने मसला लगाउने, यो पनि ड्राई यो गर्ने हो। अनि यहाँ पनि अब सिम्पल खालको बनाउने हो। यो त चलाउँदा चलाउँदै पाकिहाल्छ एकैछिनमा। यो पानी सुकाउने अनि हरियो हरियो खाने हो, सिम्पल खालको। अनि यहाँ के हुँदैछ त हेर्नुहोस् है त, मेरो यहाँ देख्नुभयो नि यो। यसलाई अचार बनाउने हो कि पाकिसकेछ मजाले। र मजाले यो पुदिनाहरू लाएर अहिले अचार बनाउने हो। धनियाँ पुदिना सिल्टिम्बुर यो टक्कसँगले खाने हो। अनि म साग पाकेपछि यो बनाउँछु आलु भुजुरी। आलु भुजुरी चाहिँ हाम्रो छोराको पनि फेभरेट हो। फेभरेट त सबै हो छोराको त। हेर्नुहोस् त, मेरो साग चाहिँ एकदमै टेस्टी भएको छ। यो घिउ लगाएको छु लास्टमा पाकिसकेपछि चाहिँ अलिकति। अनि अब पालो यसको यहाँ यो पनि हुँदैछ। अब अहिले अचार पनि बनाउनु छु। एकदमै बिजी हुन्छ सोमबार त, फुल सपिङमा जान्छ। अनि नुहाइ धुवाइ लुगाफाटा सरसफाइ त प्रायः हामीले प्रायः गरि नै राखेको हुन्छ। आमा कति खानुभएको हौ मेरो छोराले त? आमा अझै खाने हुने हो। अनि यहाँ चाहिँ पकाउँदैछु। यो पनि यतातिर पनि पाक्दै गर्छ। एकदमै सिम्पल टाइपको, अनि छोराले पनि खान्छ यो मिट चाहिँ, त्यही भएर यहाँ केही पनि पिरो लाउँदिनँ। अनि अब यसमा पनि पिरो लाउँदिनँ। यो पनि अब भइसकेको छ। फेरि आलु भुजुरीमा चाहिँ एकदमै जिरा धेरै लाउनुपर्छ, एकदम राम्रो हुन्छ। जिरा धेरै लाउनुपर्छ आलुमा चाहिँ। आलु भुजुरी बनाउँदै हुनुहुन्छ भने चाहिँ जिरा लाउनु होला। अनि म चाहिँ फेरि त्यही यो यसमै फेरि यो पनि लगाइदिन्छु क्या, बेसार। बेसारलाई अनि यस्तो यस्तो गरेर तेलमै। अनि अब यो पनि भयो। यसको पनि यसै यसलाई पनि ड्राई गर्नुपर्छ मजाले चलाएर। आलु भुजुरी चाहिँ मिठो लाग्छ क्या मलाई प्रायः। आलु भुजुरी चाहिँ यो आलुको सब्जीहरूभन्दा मिठो लाग्छ। ड्राई एकदमै मजाले क्रन्ची बनाउँदा पनि हुन्छ यसलाई चाहिँ। अनि केही लाउनु पर्दैन क्या यसबाट। त्यहाँ पानीहरू लाउनु भएन भने आलुबाटै पनि ओइल आउँछ आफै। अब यसलाई म हेर्दै जानु होला, म भुट्दै गर्छु। अनि आज चाहिँ हाम्रो लोकल चिकनलाई चाहिँ रस पनि छ लोकल चिकनको। यहाँ फार्म नजिकै छ। हामी चाहिँ एकदमै फ्यान हो लोकल चिकनको। यहाँ चाहिँ सस्तो पनि छ क्या उताभन्दा। उता अर्कोमा चाहिँ हामीले पहिला $25मा ल्याउँथ्यौँ, अनि वेटहरू हुँदैन खाने, जुनै जुनै पनि यो लान्छु भन्दा हुन्छ। अनि पछि पछि त हामी कति गयौँ नि त, त्यसपछि त त्यति पनि नपाउने क्या त्यहाँ चाहिँ। अनि $30 भन्न थाल्यो है। पछि त यहाँ नजिकै त $16मा त यत्रो यत्रो के, कत्रो त्यहाँको भन्दा ठुलो ठुलो त। तर त्यहाँ यहाँ पनि त्यस्तो पाउँदैन रहेछ। हामीले एकपल्ट जाँदा चाहिँ धेरै थियो, अनि चारवटा ल्याउँथ्यौँ। अनि चारवटा चाहिँ ल्याउँदाखेरि बनाउन अलिक गाह्रो, अनि जाँदा दुईवटा दुईवटा चाहिँ ल्याउँछौँ। दुईवटा दुईवटा ल्यायो अनि राख्यो। अस्ति पनि दुईवटा लिएर आएको हामीले। अनि यहाँ यति छ दुईवटाको अझै। ल अब यहाँ चाहिँ भुजुरी हेर्नुहोस् त कस्तो, यो एकदम मजाले भएको छ पाकेको। यहाँ पनि यो भइसकेको छ ड्राई ड्राई ड्राई। अनि यहाँ चिकन सुप हुँदैछ। यहाँ अचार हेर्नु होला है, अचार त्यो अघिको कस्तो मिठो छ यो। यहाँ यो चाहिँ भरे मोमोको लागि अचार, मोमोको लागि चाहिँ त्यो। अनि यो अनि टमाटर फर्काएर अझै मजाले मोमो खाने हो। अनि खाना पनि पाकिसक्यो, अब हाम्रो सबै भइसक्यो, अब हामी खाने रेडी। अब हाम्रो यहाँ खाना रेडी, यो चिकन अनि साग, यो अचार अनि आलु भुजुरी।
यहाँ बस। कता लौ त भात धेरै
अनि उसलाई चाहिँ यो हाम्रो गेस्ट मेक्सिकन हुनुहुन्छ, उहाँलाई मन पर्दैन, मन पर्दैन भनेर खान सक्नुहुन्न।
यो किन यस्तो राखेको?
अनि ए त्यो यहाँ राखिदिनु। ल अब एन्ड्रियालाई पनि बोलाउनु पर्छ।
दाल पनि बनाएको।
ल अब चाहिँ यहाँ कान्छा के छ खबर, के छ खबर? अब हामी चाहिँ यहाँ पुरै छोरा र बा खाँदै हुनुहुन्छ। यहाँ लोकलको सुप चाहिँ खत्रै छ है। अचार त अचार
पिरो ए अचार पनि छ यहाँ, छ त अचार।
अचार यहाँ अचार
अझै
छ नि थुप्रो छ त, यहाँ त एउटाको बनाएको भइरहेछ त।
ए अचार अर्को पनि अचार छ भन्छ नि।
यहाँ मोमोको तयारी। यहाँ चाहिँ मुसी मोमो, यहाँ बुढाले बनाउनु भएको मोमो, बुढीले बनाएको मोमो, मुसी मोमो। यहाँ पनि आउँदैछ मुसी मोमो। बच्चा यहाँ, अझै यहाँ छ यति। अहिले रातको कति बजिसक्यो? मिड नाइट अरे। के टुडे हाम्रो चाहिँ आज यो चाहिँ इन्डियालाई नपिरो, हामीलाई चाहिँ पिरो पिरो। यो चाहिँ ठुलो ठुलो अचार पिरो पिरो, यहाँ नपिरो। ल अब हामी यहाँ पाक्दैछ अरू पनि तातो तातो खाने। ल Andrea, Andrea, this is for Andrea. अनि यो चाहिँ अहिले कान्छालाई यति मात्रै, भर्खर जाउलो खाएको छ। अनि इड्राडो,
हात धुने हात।
Sí. No, thank you so much.
इड्राडो And
Nos estaban esperando.
यो चाहिँ मेरो किङको लागि, king, my king is my husband.
Yeah.
अनि यहाँ चाहिँ छ विपना रानीको।
बस। ले।
ल हाम्रो चाहिँ यहाँ अब म चाहिँ यहाँ आज यसरी बनाउने हो हेल्दी चाउमिन। यसमा चाहिँ यो कति तिनवटा चारवटा चाउमौ अरे चाउ बनाउँदैछु। अनि यसरी वेट नबढेर के बढ्छ त? चाउ चाउ लगाउँछ, पाक्दैछ यहाँ। अब चाउमिन कस्तो सेतो देखेको, यो चाहिँ एकदम राम्रो भइरहेछ। अब म यसलाई चाहिँ पानी छिनछिन छम्काउँदै बनाउँदैछु। अब हामी त्यो 1:30सम्म चाहिँ यहाँ खाने तयारी गर्छौँ। अनि अब भोलि चाहिँ यो यसलाई चाहिँ भिन्डीसँग मजाले ग्रेभी बनाएर खाने हो।
And at last
आफ्नै बारीको है, यो कस्तो मिठो छ क्या। मैले यहाँ पनि लगाएको छु अलिकति, यहाँ पनि छ अलिकति लगाएको। अनि बाहिर चाहिँ मजाले खुर्सानी यत्रो यत्रो फलिरहेछ। अब हाम्रो चाहिँ फाइनल्ली 1:30 बजे चाउमिन रेडी भयो। ल चाउमिन रेडी। चाउमिन कान्छाको चाहिँ यस्तो छ गति। ल बुढा आउनु। अब बुढाको, बुढीको अनि छोराको। छोरालाई चाहिँ यहाँ यो नलाई। लु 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 लु
के?
लु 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 लु, चिसो खाम, चिसो कोका कोला पिउनु होला, होइन छोरा? हेलो हेलो हेलो, सेवा मुन्ना। अब यहाँ हाम्रो चाहिँ अब के हुँदैछ त भन्दा यो साथसाथै यहाँ यो चाहिँ म कहिले पनि छोपेर पकाउँदिनँ, तर मैले आज चाहिँ यो छोपेर पकाइदिएको क्या आलुसँग। आलु अलिक छिटो पाकिसकेछ, अलिक छिटो राखेको छु, त्यही भएर यहाँ यसरी।
गाडी त त्यहाँ छ।
न्याम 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 न्याम।
अब खाना खान्छ के?
आयो कान्छा।
ल होला होइन।
अब यहाँ पाक्दैछ आलु भुजुरीलाई पर्लक्क पल्टाउनुपर्छ। अब यसरी यसरी आलु भुजुरी, आलु भुजुरी। अनि यहाँ चाहिँ लोकल कुखुरा पाक्दैछ, लोकल लोकल कुखुरा। अनि यहाँ माम ब्रुक गरेर पाक्यो। अनि यता साग, यो चाहिँ खरक्क पारेर निकाल्ने हो, ख्रिङ पारेर। हामी बुढाबुढीकै अलवेज फेभरेट चाहिँ यो हो। अनि यहाँ अब यो कुखुराको यो चाहिँ विङ्स हो कि विङ्सलाई चाहिँ अब तारेर खानुभन्दा पनि अब म चाहिँ यसलाई के गर्दैछु त भन्दा फ्राई गरेर खानु लागेको छौँ। छ यहाँ के छ? लु लु लु, आमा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 , मेरो कान्छाको चाहिँ जहिले यहीँ राख्छ। कस्तो मजाले के घोच्छ भन्ने पनि हुँदैन, कस्तो मजाले खान्छ। त्यो दिएन भने त खाँदैन भयो होइन। हेर्नुहोस् त कति ज्ञानी छ। आमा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 , ज्ञानी के ज्ञानी। ए यहाँ बस्ने। अब मैले यहाँ चाहिँ मिट बनाइसकेको छु लोबाट हाई, अनि मसला पनि पिसेर लगाइसकेको छ। अब यो अलिकति थप्छु। अनि त्यसपछि म के गर्दैछु त भन्दा यसलाई अब ढक्कन गरिदिने हो। अनि यता पनि चलाएको चलाइ गर्ने हो। अनि चाहिँ चलाएर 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 अहिले देख्न सक्नुहुनेछ यसको कलर कस्तो हुनेछ भनेर। एकदमै ड्राई बनाएर मसलाहरू लगाएर एकदम टक्क रोस्ट जस्तो बनाउँछु एकछिनमा। मेरो अर्को कुकिङ रेसिपी यस्तै भइसकेको छ। त यहाँ खोर्सानी फलेको, खोर्सानी कत्रो कत्रो हुँदैछ। यहाँ पनि फल्दैछ, यहाँ पनि लागिसकेको छ, यहाँ पनि लागिसकेको छ, यता पनि, यहाँ पनि फल्दैछ। यो अक्कबरे होइन, मेरो छोराले काम गरेको। अब हामी let's go, भित्र जानुपर्छ, खाने बेला भयो। Let's go, come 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 baby inside. यता आऊ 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 न, अब माम खानुपर्छ नि ल, आऊ इनसाइड। अब आज त खोइ त स्लिपर, खै चप्पल लाउनु पर्दैन? चप्पल कहाँ छ हो कान्छाको? कान्छाको चप्पल कहाँ छ हौ? कहाँ छ? आमा, उसको खेलाउनेहरू हो यसरी मिलाएर राख्नुपर्छ ल। गुड जब। अहो लु, यता आऊ, यता यता यता। उसको चप्पल जहिले यहाँ मिलाएर राख्छ कान्छाले। ओहो, दही बनाउनुको लागि त कान्छाको चाहिँ अब यहाँ।